भद्रपुर विमानस्थलमा बुद्ध एयरको विमान अवतरणका क्रममा रनवेमा चिप्लिएको छ।
मान्छे निस्किसकेको छैन।
शुक्रबार बेलुका काठमाडौँबाट यात्रु लिएर भद्रपुर पुगेको बुद्ध एयरको विमान अवतरण गर्ने क्रममा चिप्लिएर करिब 200 मिटर पूर्वतर्फ सानो खोल्सामा पुगेको हो। झापाका प्रहरी प्रमुख एसपी राजन लिम्बुका अनुसार 9:15 बजेतिर विमान अवतरण भएको थियो। विमानमा 51 जना यात्रु सवार थिए।
बुद्ध एयर अहिले भर्खरै यो
एसपी लिम्बुले भनेका छन्, विमान चिप्लिएर खोल्सातर्फ पुगेको छ।
के अरे रुटभन्दा बाहिर
यात्रुहरूको उद्धार भइरहेको छ। अहिलेसम्म कुनै मानवीय क्षति भएको छैन।
गएको अवस्था हो। धन्न प्यासेन्जरहरू, पाइलटहरू सबै ठिकै छ।
विमानमा पनि ठूलो क्षति देखिएको छैन। बुद्ध एयरको 9 एन–एएमएफ कलसाइनको विमानको अगाडिको भाग माटोमा धसिँदा केही क्षति पुगेको जनाइएको छ। चालक दलका सदस्यसहित सबै यात्रु सकुशल रहेका छन्। हाल घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले उद्धार कार्य जारी राखेका छन्।
ए भाइ, उताबाट कताबाट निस्किने?
होइन, त्यहाँ नाला छ, नाला छ, पैनी छ, त्यहाँ नाला छ,
भाइ,
त्यहाँ पैनी छ। त्यहाँ प्रहरी मात्रै जानु, अरू कोही पनि नछिर्नु है। बुद्धको स्टाफ र प्रहरी मात्रै जानु।
जानु पायो नि त, प्रहरीहरू त जानु पायो।
प्रहरी जान पायो, बुद्धको स्टाफ मात्रै जान पायो।
गौमुले सामानहरू हुन्छ।
होइन, अरू नछिर्नु, कोही नजानु।
प्यासेन्जरहरूलाई
तेरे धन्न बाल बाँच्यो नि।
तपाईँहरू प्यासेन्जर हो?
ठिक छ, अनि प्यासेन्जरहरू आफ्नो उसमा गर्दा हुन्छ, बस्दा हुन्छ। उहाँ पुऱ्याइदिनु।
प्यासेन्जरहरू यता आउनु त, उताबाट जानु त, उताबाट सजिलो गरी, उताबाट सजिलो गरी जानु त।
यसो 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 गर्नु न, बुद्धको स्टाफले एकजनाले ह्यान्डल गरौँ न। बुद्धको स्टाफले उ गरौँ न। छैन छैन, भित्र छैन, भित्र छैन, छैन। बुद्ध हो, बुद्ध हो, बुद्धको लास्ट फ्लाइट हो।
शालिग्राम हो, शालिग्राम
धन्न भगवान्को कृपाले केही भएन।
ठिकै छ। यहाँ त्यो एयरपोर्टमा समन्वय हुन्छ भने बुद्ध एयरको कोही आधिकारिक मान्छे प्लेनसम्म पठाउने व्यवस्था गर्नु।
तपाईँहरू त्यो साइडबाट जाँदा पनि हुन्छ, बुद्धको प्यासेन्जर हो।
यो बुद्ध एयरको फ्लाइट रहेछ, लास्ट फ्लाइट।
ए ठिकै छ।
यो बुद्ध एयरको कोही आधिकारिक मान्छे यहाँ प्लेनसम्म पठाउने व्यवस्था भएदेखि राम्रो हुन्छ। भाइ, ओए खाली खुट्टा कोही छ? ओए खाली खुट्टा चप्पलवाला, एकैछिन उहाँहरूलाई यसो तारिदिउँ न त्यहाँ अलिकति।